अहिले पुरा विश्व नै कोरोनाको चपेटामा परिरहेको छ र यस्तो बेलामा धेरैभन्दा धेरै मानिसहरूमा कोरोनाको परीक्षण गर्नु धेरै आवश्यकता देखिन्छ। यही कुरालाई मध्यनजर राख्दै नेपाल सरकारले ऱ्यापिड डायग्नोस्टिक टेस्टको सुरुवात गरेको छ। यो धेरै नै राम्रो कुरा हो। अब हामी मानिसहरूले नबुझेको कुरा चाहिँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको चाहिँ के हो त, आखिर यो कसरी फरक छ पिसिआर भन्दा, यही कुरालाई म आज बुझाउन गइरहेको छु। ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको चाहिँ कस्तो छ भन्दाखेरि, जसरी पिसिआर टेस्ट गर्नलाई रिजल्ट आउनलाई कम्तीमा नि एक दिन हुनुपर्छ, किनभने त्यसमा पोलिमरेज चेन रियाक्सनको आधारमा रिजल्ट पोजिटिभ या नेगेटिभ भन्ने गरिन्छ। तर ऱ्यापिड डायग्नोस्टिक टेस्टमा त्यस्तो गरिँदैन। यसमा चाहिँ हाम्रो शरीरले प्रड्युस गर्ने एन्टिबडी जुन भाइरस हाम्रो शरीरभित्र छिर्छ, त्यसपछि यसको प्रतिरोधात्मक शक्तिको लागि अथवा यो भाइरससँग फाइट खेल्नको लागि हाम्रो बडीले कुनै तत्त्व उत्पादन गर्छ, त्यसलाई भन्छ एन्टिबडी हो। यसै एन्टिबडीको आधारमा ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिन्छ। यसमा चाहिँ नि हाम्रो शरीरमा जब भाइरस छिर्छ, कम्तीमा पनि शरीरले 5 देखि 6 दिन लगाउँछ एन्टिबडी प्रड्युस गर्नको लागि। त्यसैले ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको यसबाट रिजल्ट आएकोमा त्यति धेरै 100% सही छ भन्न सकिँदैन, किनभनेदेखि भर्खरै तपाईँको शरीरमा भाइरस छिरेको छ अरे, मानौँ 5 दिनभन्दा धेरै भएको छैन र हाम्रो बडीले एन्टिबडी प्रड्युस गरिसकेको छैन। यस्तो केसमा तपाईँले ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट टेस्ट गर्नुभयो भनेदेखि तपाईँको रिजल्ट नेगेटिभ आउन सक्छ, तर तपाईँको बडीभित्र भाइरस अझै पनि हुनसक्छ। त्यसैले पिसिआर जस्तो 100% सही हुँदैन ऱ्यापिड डायग्नोस्टिक टेस्ट, तर थोरै समय लाग्ने र धेरैजनाको टेस्ट गर्न सकिने भएकाले नेपाल सरकारले ऱ्यापिड डायग्नोस्टिक टेस्ट ल्याएको हो। र हामी भन्छौँ ऱ्यापिड डायग्नोस्टिक टेस्ट गरिसकेपछि पनि किन पिसिआर गर्नु पर्यो? यसै कारण हो, ताकि यसको रिजल्टमा 100% सही नहुन पनि सक्ने हुनाले हामीले पिसिआर टेस्ट पनि गरेर यदि लागेको छ कि छैन भन्ने कुरा कन्फर्म गर्नलाई पिसिआर पनि गर्नुपर्छ।